पोखरामा गाई भैँसीको सेतो दुधमा व्यापारीको कालो धन्दा चल्दै आएको छ। हो दर्शक महानुभाव, आजको कार्यक्रम विशेष रहेको छ। पोखरामा तराईबाट ल्याएको दुधलाई लोकल दुध भन्दै बिक्री वितरण गरेको भेटिएको छ। हामीले पटक पटक यस विषयमा स्थानीय सरकारको ध्यान केन्द्रित गराउँदै आएका थियौँ। पोखरामा सेतो दुधमा कालो धन्दा विगत लामो समयदेखि चल्दै आएको छ। यस्तै गुनासो पोखरेली जनताहरूले बारम्बार महानगरपालिकामा गराउँदै आएका थिए भने हामीले पनि धेरै पटक महानगरपालिकाको ध्यान केन्द्रित गराएका थियौँ। त्यसै गरी दर्शक महानुभाव, अनुगमन गर्दै जाने क्रममा दुई चारवटा भैँसी पाल्ने, त्यस पछाडि तराईको दुध यहाँ ल्याउने र यहीँको हाम्रो फर्मको दुध हो है, यो लोकल गाई भैँसीको दुध हो भनेर बेच्ने जनतालाई भ्रम छर्ने गरेको भेटिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 10 ग्लोबल डेरी प्रणालीले कपिलवस्तुबाट दुध पोखरामा बिक्री वितरण गर्ने गरेको खुलेको छ। तराईको दुध सस्तोमा आउने र यहाँका दुध डेरी पसलहरूले महँगोमा बिक्री गरेको पनि भेटिएको छ। ग्लोबलले प्रति लिटर 107 रुपियाँमा पसलहरूलाई बिक्री वितरण गरेको छ, तर पसलहरूले 140 रुपियाँमा दुध बेच्दै आएका छन्। यही कम्पनीमा तराईबाट आएको दुध यहाँका पसलहरूले किन्ने, त्यसपछि यहीँको लोकल दुध हो भनेर बेच्ने गरेको भेटिएको छ। आफ्नै देशमा आफ्नै ठाउँमा दुःख सुख गाई भैँसी पालेर यहाँका स्थानीयहरूलाई जसले दुधहरू दिइरहनु भएको छ, राम्रो लोकल दुध खुवाउनु भएको छ, उहाँ किसानहरूप्रति भने हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। हो दर्शक महानुभाव, आज पोखराको बजारमा अनुगमन गर्दा जस्तो देखियो त्यस्तै दृश्य देखाउँदैछौँ।
मेरो नाम सबिना सुनार, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखरामा प्राविधिक सहायकको रूपमा कार्यरत छु। आज चाहिँ हामी अब बजार अनुगमन डेरी पसल तथा विभिन्न डेरीहरूमा अनुगमन गऱ्यौँ होइन। अब धेरै जसो बाहिर बजारमा हामीलाई जसरी लोकल दुध भनेर बिक्री वितरण भइरहेको छ टुकी दुध भनेर, त्यो कुराहरू चाहिँ यहाँ लोकल मात्रै नभइकन बाहिर तराईबाट आएको दुधलाई पनि यहीँको बासिन्दाहरूले फेरि यहाँ बिक्री वितरण गर्ने जो हुनुहुन्छ पसलेहरू, उहाँहरूले चाहिँ यसलाई चाहिँ यही लोकल भनेर नै बाहिरबाट ल्याएको दुधहरू पनि बिक्री गर्नुहुँदो रहेछ। अब हामीले अलिक केही पसलबाट दुधको स्याम्पलहरू पनि उठाएको छौँ। त्यसको चाहिँ अब ल्याब टेस्ट गरिन्छ, कस्तो आउँछ परिणाम हेरौँ बिस्तारै।
रिजल्ट चाहिँ कहिले आउँछ?
परिणाम चाहिँ अब हेरौँ, ल्याबमा टेस्ट हुने कुरा हो होइन। एक हप्ता टाइम चाहिँ, एक हप्ता चाहिँ टाइम लिन्छु है म।
एक हप्तासम्म त यो खाद्यान्नहरू फाटिहाल्छ नि।
अब त्यो त अब प्रोसिड्युर अनुसार जानु पऱ्यो ल्याबमा पनि चेक गर्नको लागि होइन, त्यसको लागि हो। टाइमिङ चाहिँ म एक हप्ताको दिन्छु, अब त्योभन्दा बढी चाहिँ।
स्याम्पल हो सर, स्याम्पल। दर्शक महानुभाव, यति बेला हामी पोखराको औद्योगिक क्षेत्रभित्र छौँ। देख्न सक्नुहुन्छ पोखरा महानगरपालिकाको उपप्रमुख मन्जुदेवी गुरुङ सहितको टिम यति बेला अनुगमनमा आइपुगेको छ र यति बेला हामी सफल दुधको यो जुन औद्योगिक क्षेत्रभित्र रहेको फ्याक्ट्री छ, यो सफल दुधको फ्याक्ट्रीमा आइपुगेका छौँ र यति बेला अनुगमनको कार्य अगाडि बढिरहेको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। र यसभन्दा अगाडि पनि पोखराको रङ्गशाला नजिकै अर्को डेरीमा अनुगमन भएको थियो भने अहिले निरन्तर पोखरामा दुधको अवस्था के छ, कसरी बिक्री वितरण भइरहेको छ र जनस्वास्थ्यको लागि कतिको ठिक छ भनेर परीक्षणहरू पनि भइरहेको छ र हामी तपाईँलाई यही भिडियो देखाइरहेका छौँ।
यहाँबाट तपाईँको अब अहिले सरले भन्नुभयो जस्तै यहाँबाट तपाईँको पानी चाहिँ यहाँ चाहिँ हामीले
यहाँबाट तान्दाखेरि चाहिँ फिल्टर हुँदै हुँदै तानिन्छ फेरि।
मैले भने हामी पनि पाइँदैन क्या, केही काम पर्दा के हजुर?
भन्नु न भन्नु,
ए केही छैन, हामी काम पर्दा मात्रै जाने हो, नभए पाइँदैन।
क्यामेरा लान पाइएन।
क्यामेरा बन्द
र यहाँभित्र चाहिँ
उता लोकबहादुर नजाऊ।
तपाईँका दुधमा होइन कम्प्लेन, दहीमा यो कम्प्लेन छ।
दहीमा
दहीमा चाहिँ उठाउनै आइदिनु भएन भन्ने चाहिँ कम्प्लेन छ।
नहुनु पर्ने हो त्यस्तो
दहीमा छ यो डेटै एक्सपायर भए के अरे हुन, त्यो फुलेर ढुम्म भएर बसेको छ,
होइन। त्यस्तो यो दुध दही जस्तो चिजहरू चाहिँ तपाईँको टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। टेम्परेचर मेन्टेन नगर्ने साथ त त्यो त अब इस्यु आइहाल्छ।
फ्रिजमै छ होइन, एकदम
तपाईँको कहिलेकाहीँ चाहिँ लिएर जाँदाखेरि 2-4 घन्टा 5 घन्टा लाग्छ, कहिलेकाहीँ गाडी नै बिग्रिँदैन, कतिवटा टाइममा आइदिँदैन। यहाँबाट निस्किसकेपछि तपाईँको त्यो चाहिँ एउटा 1-2 घन्टाभित्र सम्बन्धित पार्टीको उसमा पुगिसकेपछि उहाँहरूले त्यसलाई टेम्परेचर मेन्टेन गरेर राख्नुपर्छ। टेम्परेचर मेन्टेन नहुने साथ त उस्तो खराबी आउनु स्वाभाविकै हो।
त्यस्तो चाहिँ तपाईँहरूले रिटर्न गर्नुहुन्न?
होइन, रिटर्न यस्तो हुन्छ, हाम्रै कम्पनीको चाहिँ कारणले त्यस्तो कुनै खराबीहरू आए यताउति हामीले रिटर्न लिन्छौँ, इभन लिएकै पनि छ, अहिले पनि लिइरहेछौँ। अरू अन्य पनि अब जस्तै अब परिस्थिति त्यस्तै सिर्जना भएर आयो, कहिलेकाहीँ के भन्छ यस्तै अहिले चाहिँ पानी सानी पऱ्यो होइन, ऊ भयो त्यो टाइममा गएन, लिएर गयो उसले, त्यो आएन भने त्यो पनि हामीले ऋणले चाहिँ लिइदिइरहेछ, लिएको छ।
अनि एउटा अचम्मको कुरो, अरू टाइममा चाहिँ रेगुलर त पुऱ्याउनुहुन्छ, अनि यो जस्तै मानौँ यो सबैभन्दा गएको वर्ष नै एउटा न्युज आएको थियो र यो वर्ष नै आउला।
त्यस्तो न
अब तपाईँहरूले चाहिँ यो तिहारमा चाहिँ ठ्याक्कै तिरबल के कसरी पुर्याउनुहुन्छ त नि त्यो
होइन, त्यो के चाहिँ
के अरे त्यो उत्पादन क्या कसरी बढाउनु भएको छ त, अथवा
होइन, त्यो होइन, त्यो त आवश्यकता अनुसार त्यही अनुसार हामीले चाहिँ हाम्रो सङ्कलन हुन्छ नि त, त्यही अनुसार अब त्यो होइन बन्छ त्यो अनुसारको बन्छ, पठाइन्छ, त्यो अनुसार हामीले कलेक्सन गरिरहेको हुन्छ, त्यो अनुसार प्लान गरेर चाहिँ सङ्कलन गरिरहेको हुन्छौँ।
ठ्याक्कै डबल तिरबल नै हुन्छ क्या, एक्स्ट्रा ठ्याक्कै डबल त कलेक्सन त हुँदैन जस्तो मान्छु है मैले।
होइन, हुन्छ, मिलाएको हुन्छ।
के कहीँ त्यही तराईतिरबाटै आउने कहीँ आउँछ है,
होइन, त्यस्तो हुँदैन, हामी आफै आत्मनिर्भर छौँ, हाम्रो आफ्नै चाहिँ अब पाउडर प्लान छ, हामी त्यस्तो पर्दैन, छैन।
त्यो सुनेकै कुरा है, त्यही भएर मैले सेयर गरेँ।
होइन, छैन।
3%
अब खास चाहिने स्केल चाहिँ त्यतिले चाहिँ 3 चम्चा 3.5 चम्चा 4 चम्चा जतिले त्यो त्यति यति जो पानीमा गरेपछि यो हालेपछि बन्छ।
1% भन्दा माथि सेचुरेसन हुनु हुँदैन हो। तपाईँले यो चाहिँ हाल्नुभयो, तर यसरी खुला रूपमा तपाईँले जसरी बनाइराख्नु भएको छ पनिर, यो तपाईँले तताएर बनायो भन्नुभयो, तर यसरी बनाउनु पाइँदैन है।
नहुने
तताएर भनेको
भन्नाले खुला रूपमा यसरी प्रयोग गर्नै पाइँदैन कि,
पनि छ जस्तो माने
ए पनिर बनाउनु पानी।
बनाउनै पाइँदैन, बिक्री गर्नु पनि पाइँदैन, लेबल नलगाइकन बिक्री गर्नु पाइँदैन। यो कहाँबाट ल्याउनु भयो?
हजुर, यो घिउहरू हाम्रै हो, हाम्रै तरहरू हामीले
यो कहाँबाट ल्याउनु?
ए म्याम यो दुध पनि यस्तै यस्तै टाइपको
दही बनाउँदाखेरि जम्मा गरेको तरहरू।
होइन, यो अहिले भर्खरको त्यो बिहानको दुध रहेको थियो जगमा, मैले यहाँ नमिस्ने भनेर यो त यो भात चढेर यहाँ कुटेर राखेको।
के हो?
तपाईँले 40 रुपियाँ दुध ल्याउनु भयो त्यहाँबाट, ल त्यो कहाँ कहाँ लानु देखाउनु त ल।
हो त्यो देखाउनु त हामीलाई, ल त्यो देखाउनु
त्यस्तो दही बनाएँ सर मैले, दही हेर्नुहोस् त यहाँ मैले दही बनाएर यहाँ फ्रिजमा दही दही बनाएर राखेको छु।
यहाँ बाल्टीमा दही छ क्या।
ल पनि बिक्री गर्नुहुन्छ
दही पनि त्यसरी नै सर, लोकल दही भनेर हामीले यसरी नै
ए लोकल दही? ल भन, लोकल दही कहाँ भयो त नि?
तपाईँले अस्तिको दुध, तपाईँले त तराईको दुध ल्याएर सिधै लोकल भनेर बेच्नुभयो नि त।
यो त तराईको दही भयो, यो तराईको दही भयो, यो लोकल दही भयो।
अब नपुग्दाखेरि यो प्रयोग गर्ने हो के अरे सर?
होइन, तपाईँले त त्यहाँबाट लिएर आएको दुध तपाईँले दहीमा मात्र प्रयोग गर्छु भन्नुभयो भनेपछि त्यो त लोकल त भएन नि त।
लोकल त भन्नै पाइएन नि त यसलाई चाहिँ, यो लोकल दही भएन होइन।
अनि महानगरपालिकाको दर्ता खोइ त
यो हो, अब यसको नवीकरण हेरौँ।
नवीकरण गरेको त
यो हो के अरे सर, दर्ता यो नै
होइन, यो हो नि महानगरपालिकाको दर्ता त गत वर्ष गरेको भए त धेरै पनि छ नि त। के छ नयाँ छ?
नयाँ छैन यो त।
दुधहरूको चाहिँ फ्याट लेयर
अनि यहाँको बालकर आफ्नै घर हो कि बालकर चाहिँ
यो चाहिँ के दही हो?
दुध हो, यसको चाहिँ फ्याट लेयर छुटेको हो कि
खोइ केही छ यो? त्यसो भए यो त के केही छ
युज गर्नु मिल्छ।
चिल्लो बनाएर खाना त घोलेर खाने हो।
यसको?
यो चाहिँ होमोजेनाइजेसन नगरेको भएर इक्वल रूपमा फ्याटको यो
तिरिराखेको छ सर, यसको
अनि तपाईँको यो के अरे लिटर नाप्नुहुन्छ नि, अनि त्यो त्यसको नापतौलको केही उसको के अरे यो जस्तो किलोमा नि बेच्नुहुन्छ यो पनिर त केही छ? किला काँटा छ? किला काँटा दर्ता गर्नुभएको छ नापतौलको?
किलो किलो छ सर।
खोइ नवीकरण गर्नुभएको छ यसको? खोइ कागज हेर्नु त्यो किला काँटाको।
छ?
किलो काँटामा त मलाई दर्तामा गएको छैन सर, अब त्यो जाने प्रोसेस
हो, अब किला काँटा दर्ता भएको छैन, दर्ता गर्नु पर्यो। 3 दिनभित्रमा किला काँटा दर्ता गर्ने है।
यो चाहिँ स्याम्पल, अब लगेर स्याम्पल टेस्ट गरेर के आउँछ रिजल्ट त्यसपछि सार्वजनिक गरिने नै छ। र हामी यसै क्रममा Sagar nursery and agro product प्रणाली शीतला देवी पोखरा 12 आइपुगेका छौँ। र अब हामी तपाईँलाई यहाँभित्र अनुगमन गर्दा जस्तो देखियो त्यस्तै दृश्यहरू देखाउनेछौँ। देख्न सक्नुहुन्छ यति बेला पोखरा महानगरपालिकाको उपप्रमुख सहितको टोली अनुगमन तथा निरीक्षणको लागि आउनुभएको छ। यता मन्जुदेवी गुरुङ देखिरहनु भएको छ भने
खै स्याम्पल लिउँ त त्यो उसको सानो सानो पोका होला।
र यतापट्टि भैँसी फार्म रहेछ। हामी भैँसी फार्ममा आइपुगेका छौँ। ल ठ्याक्कै भैँसी फार्ममा आइपुगेछ। ल ए गजबको भैँसी फार्म रहेछ है। ल उठ्यो। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ भैँसी फार्म भएको ठाउँ रहेछ। अब अगाडिपट्टि मार्केट र भित्रपट्टि भैँसी फार्म भएको ठाउँमा आइपुगेका छौँ र अनुगमन अगाडि बढिरहेको छ।
7वटा छ। अब हामीले अब जस्तो दियो त्यस्तै दिने हो। बिहान र बेलुका गरेर हामीले कति दुध दुहिन्छ होला केटा? यति दुहिन्छ भने त मलाई पनि थाहा हुन्न, स्टाफहरूले दुहुनुहुन्छ भर्नुहुन्छ। 50 लिटर जति बेचिन्छ होला बिहान र बेलुका गरेर है। अब त्यसलाई डबल बनाउने काम छैन हामीसित।
दैनिक कति बेच्नुहुन्छ?
त्यही हो, बिहान बेलुका गरेर 50 लिटर हो। हाम्रो धेरै त्यस्तो उत्पादन धेरै छैन।
बाहिरबाट अरूबाट ल्याउनु चाहिँ
ल्याउँदैन।
यहाँबाट बाहिर जान्छ कि जाँदैन?
यहाँ त बाहिर भन्नाले यहीँको उपभोक्ताहरू यहीँ आफै आउनुहुन्छ कि दुहुने बेलामा सबै आएर लाइन बसेर आफै लिएर जानुहुन्छ कि खाँटी दुध भनेर। एकछिन पनि रहँदैन, दुहुँदा दुहुँदै प्याक गर्ने लाने हो कि त्यस्तो।
कति रुपियाँ लिटर?
220 रुपियाँ लिटर।
अनि यो स्थापना चाहिँ कहिलेबाट सुरु भएको हो?
एउटा दुईवटा भैँसी त हाम्रो बुवाले नै पालिराख्नुहुन्थ्यो, त्यसलाई बढाउँदै गएको भयो 25-30 वर्ष भइसक्यो हाम्रो त।
ए सिधै यहाँ ल्याउनुहुन्छ?
हामी महानगरबाट अनुगमन
महानगर सबै
यसो दुध कस्तो छ,
गुणस्तर सबै। अब यसरी दुध कहिलेको दुध हो त?
आज बेलुकाकै।
बेलुकाकै हो भन्ने ग्यारेन्टी छ?
अब हाम्रै आफ्नै फार्म हो।
कति कति लिटर बिक्री गर्नुहुन्छ?
हामीले बिहानमा हुन्छ त्यही 5-6 क्यान, 3 क्यान भैँसीको, 3 क्यान गाईको। बेलुकामा हुन्छ 3 क्यान गाईको, 2 क्यान भैँसीको।
कति लिटर हुन्छ एक क्यान?
एक क्यानमा 40।
अनि यो यसरी बिक्री गर्न पाइन्छ? यहाँ के कहिले बनेको के गरेको भन्ने के छ?
त्यो त अब सबै यसरी नै गरिन्छ, आफ्नैमा बन्छ त्यही भएर।
अब यसरी
बाहिरबाट त ल्याउनु, त्यो ग्लोबलतिरबाट ल्याउनु।
ल्याइदियो। ल्याइदियो।
त्यो ढोडबेसी के अरे डेरी छ नि, त्यहाँ तपाईँहरूले सप्लाई गर्नुहुन्छ?
हजुर, त्यहाँ जान्छ। हाम्रो मात्रै बेच्नुहुन्न, उहाँहरूले त बाहिर पनि ल्याउनुहुन्छ।
उहाँले त तपाईँको तालिमहरू के दिएको के छ?
तालिम त सरहरूले आफै यहीँ सिकेर यसरी नै बनाउँछ। त्यो ब्याउती दुध हो।
ब्याउती दुध नै बिक्री गर्नुहुन्छ?
हजुर, कहिले अब चाहियो भने।
यो पनि ब्याउती दुध हो?
हजुर, यो त अहिले हामीले चिया खाएर अनि राखेको दुध हो।
यो ल्याब टेस्ट गर्ने यो
आधी दुध।
एउटा स्याम्पलिङ गर्नु।
ल्याब टेस्ट गर्ने यो दुध हो।
यो कहिलेको त म्याडम?
हजुर, यो अहिले भर्खरै राखेको।
यो दुध
यहाँ नहटेर त्यहाँ अहिले राखेको। यो दही हो कि दुध हो सर? ल्याउनु त, यहाँ छ ल्याबमा।
दही हो।
यो दही हो।
दही हो यो?
त्यही राखिदिनुहोस् न।
अनि घिउहरू पनि यसरी बिक्री गर्नुहुन्छ?
हजुर।
यो पनि केही छैन।
हाम्रो चाहिँ यहीँ प्रडक्ट हुने भएर चाहिँ अनि फ्रेस फ्रेसै हुन्छ, त्यही भएर।
यो नौनी हो?
हजुर।
नौनी पनि यसरी बिक्री गर्नुहुन्छ?
यसको डेट, यसको यो कहिले बनेको हो, यसको डेट कतिसम्म हुन्छ, बिगेन भने कतिसम्म?
यो दुध हो?
दही हो।
दही हो।
पूर्ण रूपमा तपाईँहरूले उत्पादन गर्ने पर्मिसन लिएर मात्रै उत्पादन गर्न पाइन्छ यस्तो कुराहरू।
यो एउटा हालिदिउँ,
एउटा के अरे ल्याबको लागि के के
यो हालिदिउँ, एउटा हाल्नु।
ल्याबको लागि
यसरी खुला, त्यसपछि यो नौनी,
म्याडम यो दुध कहिलेको?
हजुर,
यो दुध यो त चिसो, यो हालिदिउँ।
यो आज बिहानको हो। हजुर
1 2 3 भयो।
यस्तो कुराहरू चाहिँ बिना लेबलको, यो कहिले बनेको हो र कति मितिभित्र उपभोग गरिसक्नुपर्ने भनेर उपभोक्ताले कसरी थाहा पाउने?
बत्तीवाला पनि छ
यहाँनिर छ।
तपाईँहरूले भनेको भरमा त हुँदैन, मुखले भनेको भरमा त त्यो त केही हुनु पर्यो नि। अनि त्यसपछि तपाईँहरूलाई यहाँ कहिले तोकेर दिएको छ तपाईँहरूले यसरी यो उत्पादन गर्ने भनेर?
कहीँ छ?
हो, त्यस्तो भएपछि चाहिँ तपाईँहरूले उत्पादन गर्न पाउनुहुन्न। हो, तपाईँहरूले गर्न मन छ भने खाद्य प्रविधिका कार्यालय छ, त्यहाँ आउनुहोस्, पर्मिसन लिनुहोस्, त्यसपछि उत्पादन गर्नुहोस् है। यसरी यो खुला रूपमा चाहिँ बिक्री वितरण गर्नु पाइँदैन है, बिना लेबल यसरी राखेर चाहिँ पाइँदैन। अब यो कहिले बनेको हो, के हो के हो कसरी थाहा हुन्छ, के सामान हो? तपाईँहरूलाई हामीले सोध्यौँ नआउने हो भनेर सोधेपछि बल्ल नआउने हो भन्ने थाहा भयो नि त, होइन भने यो के आइटम, हामीले त पनिर पनि भन्न सक्छौँ यसलाई होइन, देख्दा एउटै।
पोखरा महानगरपालिकाले अस्तिबाट नै यो विशेष गरेर चाडपर्व पनि आएको, केही विषयमा चाहिँ निवेदनहरू पनि परेको, अनुगमन गरिदिन पर्यो भनेर, त्यही भएर पनि हामी अनुगमनमा चाहिँ हिँडिरहेका छौँ। अस्ति हामीले माछा मासुको गऱ्यौँ र आज चाहिँ हामीले खास गरेर दुधको र उपभोक्ताहरूलाई चाहिँ सस्ता वस्तु र सेवा लिन पाउने उनीहरूको अधिकारको कुरो हो। यो विषयमा चाहिँ कस्तो छ दुधको भन्ने विषयलाई लिएर हामी आज चाहिँ दुधको अनुगमन गऱ्यौँ र हाम्रो चाहिँ उपभोक्ताहरूलाई, नागरिकहरूलाई पनि के आग्रह हामीले अनुरोध गर्न चाहन्छौँ भनेदेखि उहाँहरूले पनि सामान किन्दाखेरि अलिकति मूल्य हेर्ने कुरा, मूल्य सूची हेर्ने कुरा होइन, गुणस्तर के छ भन्ने कुरा, जस्तै गुनासो के पनि छ भने बाहिरको दुध, पोखराभन्दा बाहिरको दुध आयो भन्ने कुरा छ। पोखराभन्दा बाहिरको दुध आउने कुरा आफ्नो ठाउँमा छ, तर त्यो बाहिरबाट आएको दुध कुन ठाउँबाट ल्याएको हो त्यो कुरा चाहिँ खुलाएर बेचिदियो भनेदेखि पसलहरूमा चाहिँ त्यो किसिमको चाहिँ सूचना राखिदियो भने पोखराकै दुध हो कि होइन, बाहिरबाट आएको दुध हो कि बाहिरबाट पनि कुन ठाउँबाट आएको दुध हो भन्ने कुरामा स्पष्ट भएर चाहिँ नागरिकताहरूले चाहिँ नि आफ्नो चाहिँ सामान किन्न पाउने कुरा हो, दुध किन्न पाउने कुरा रह्यो। त्यो भएर पनि उहाँहरूले पनि यो दुध कहाँबाट ल्याएको भन्ने बेलामा त सायद मलाई लाग्छ पोखराकै हो भनेर बिक्री गर्छ होला, तर मूल्य के हो, लोकल हो, पोखराकै हो, लोकल हो, त्यसको प्राइस यति भनेर चाहिँ भन्छ होला, तर यो चाहिँ अलिकति मूल्य चाहिँ फरक पऱ्यो कि त्यसले गर्दाखेरि भन्ने कुरालाई लिएर पनि हामी अनुगमनमा
लोकल हो भनेर बिक्री गरिरहेको। जस्तो आज तपाईँहरू यसरी अनुगमन गइरहँदाखेरि जुन त्यो पोकामा बेचिने लोकल भनेर बेचिने दुधहरूको यो विषयमा तपाईँहरू जहाँसुकै अनुगमन गइरहनु भएको छ, डेरीहरूमा आफैले बनाइरहेको पनि देखियो, के भन्नुहुन्छ यो विषय चाहिँ कस्तो लागिरहेको छ अहिले चाहिँ?
हजुर हो। अब यो विषयमा खास गरी यो पोकामा चाहिँ त्यसरी बेच्दाखेरि चाहिँ विश्वासको कुरो हो, कति विश्वास छ त, कति यहाँको हो त भन्ने कुरा हो। खासमा त लेबलिङ गरेर, प्याकेजिङ गरेर, लेबलिङ गरेर बेच्न पर्ने हो, तर लोकल भनेर चाहिँ त्यो प्लास्टिकमा पोको पारेर चाहिँ बेच्ने कुरा चाहिँ नि कति विश्वास गर्ने भन्ने विषय हो के, विश्वासको कुरा नै रह्यो, नत्र अरू कुरा त त्यहाँ छैन। त्यही भएर पनि विश्वास मात्रै गरेर पनि भएन, विश्वास गरिरहँदाखेरि त्यो भित्र कति विश्वास छ त भन्ने कुरा चाहिँ ले महत्त्व राख्छ जस्तो लाग्छ मलाई।
म्याम, जस्तो आज चाहिँ एउटा गण्डकी उसमा चाहिँ डेरीमा गइयो, त्यसपछि सफलमा गइयो होइन, यो जहाँ थियो ग्लोबलमा गइयो, यी सबमा गइसकेपछि पनि कतिपय त्यहाँबाट ल्याएका चाहिँ कृषि फर्महरूले पनि त्यहीँबाट ल्याएको देखिने, डिलरहरूबाट त्यस्तै ल्याएको देखिने, के भेट्टाउनु भयो ठ्याक्कै त्यो भन्नुहोस् त।
ग्लोबलमा गइयो। अब ठ्याक्कै चाहिँ हामी अनुगमन हिँडिरहँदाखेरि हामी सुरुमा ग्लोबल चाहिँ दुध उसमा गयौँ, त्यहाँ चाहिँ सर्लाहीबाट रुपन्देहीबाट चाहिँ दुध आएको रहेछ होइन। त्यहाँबाट आएको दुध चाहिँ नि हामीले चाहिँ कृषि फर्महरूमा पनि लगेको देखियो। त्यही भएर पनि हामी ती ठाउँहरूमा जाँदैछौँ कि के हो त यो विषय भनेर चाहिँ हामी जाँदैछौँ। एक दुई ठाउँमा त हामी गइसक्यौँ, अब पनि फेरि हामी जान्छौँ।
जस्तै यो नमुना सङ्कलन पनि गर्नुभएको छ आज, यो आज नै यसको परीक्षण हुन्छ अथवा यो समय लाग्ने रहेछ अथवा हाम्रो पोखरामा त्यो परीक्षण गर्ने प्रयोगशाला छ छैन के छ नि?
नमुना हामीले गरेका छौँ। होइन छ, हामी परीक्षण गर्छौँ। अब आज कलेक्सन गरेको छ, त्यो परीक्षण गरिसकेपछि के निस्क्यो त, त्यसो हुन पनि गुण के छ, मापन चाहिँ के रह्यो त भन्ने कुरा चाहिँ गरेर चाहिँ हामी
जसको अब त्यो नतिजा आउन पक्कै पनि समय लाग्ने होला। त्यति बेलासम्म त त्यो जुन आज तपाईँले सङ्कलन गरेका नमुनाका ती दुध छन्, ती त उपभोक्ता समक्ष पुगिसक्यो, उहाँहरूले प्रयोग पनि गर्नुहोला।
अब त्यो त यसो रह्यो, हिजो अस्तिदेखि त गइराखेकै छ होइन, केही समय त वेट गर्नुपर्ने होला।
अब यो बारेमा महानगरले कस्तो नीति ल्याउन आवश्यक देख्नुहुन्छ तपाईँ?
यो विषयमा त हाम्रो छुट्टै उस पनि छ होइन, कृषिको दुधको छुट्टै छ, के छ त्यो नियमभित्र बसेर चाहिँ कारबाही के छ गर्न पर्ने नपर्ने के छ हामी गर्छौँ नै।
जस्तो योभन्दा अगाडि तपाईँहरूले माछा मासुमा अनुगमन गर्नुभएको थियो नि, त्यहाँ थुप्रो माछा र मासु तपाईँहरूले त्यसलाई त्यो सिज गर्नुभयो।
हो हजुर
त्यहीँबाट पोखराको लगभग धेरै ठाउँमा एउटै माछा पसलबाट होलसेलबाट जाने रहेछ र सबै मानिसहरूले त्यही माछा त्यस्तै माछा खाइरहेका छन्।
हो।
तपाईँहरू यो चाडबाड लाएपछि मात्रै अनुगमन गर्ने नत्र नगर्ने यो परिपाटी चाहिँ कहिले अन्त्य हुन्छ यो?
होइन, यसो चाडबाड लागेर मात्रै पनि होइन, कतिपय मैले अस्ति पनि भनेको थिएँ, कतिपय गुनासो आएको थियो, कतिपय चाहिँ त्यहाँ निवेदन पनि आएको थियो, अनि चाडबाडको बेला बेला पनि पर्यो। बढी फेरि यसो पनि छ क्या, चाडबाडको बेलामा ठुलो भोल्युममा जाने हुन्छ होइन, त्यो भएर पनि हामी हिँड्न पर्ने हुन्छ, अरू बेलामा पनि हामी हिँड्छौँ हिँड्नलाई।
के त्यो यो अनुगमनका क्रममा चाहिँ जुन जुन अनुदान लिएका, सरकारी अनुदान लिएका डेरीहरूले अनि डिलरहरूले पनि यो कम्पनीबाट ल्याएको देखियो कि देखियो?
अब देखिएको छ, त्यहाँ हामी हिँड्दैछौँ, आज लिस्ट लिएर हिँड्दैछौँ।
तिनीहरूलाई कारबाहीको प्रक्रिया के छ? महानगरले के गर्छ त्यसलाई?
अब कारबाहीको प्रक्रिया त अब के छ त्यो अनुसार कानुन अनुसार नै जाने कुरा रह्यो। अब यदि साँच्चैकै चाहिँ हाम्रो कृषि फर्महरूले त्यो ठाउँबाट चाहिँ ल्याएर बाहिरबाट ल्याएर त्यो आफ्नो फर्मको नामबाट बिक्री गरिएको छ भने कारबाही कानुन अनुसार हुने कुरा र अब पोखरा महानगरपालिकाले अनुदान दिने कुरामा पनि हामीले विचार पुर्याउने कुरा हुन्छ।